Hello everyone, it's me Pradeep. You're watching YouTube channel Nepali Cute Boys. Please do like our videos and subscribe our channel. Thank you so much.
NCB Nepali Cute Boys YouTube channel.
कोही कोही युट्युबर्सहरूको ह्याबिट हेर्दाखेरि यति धेरै हाँस उठ्ने छ, यति धेरै हाँस उठ्ने छ नि, हेर्नुहोस् है। फर्स्ट अफ अल तपाईँको एउटा युट्युबर्स दाइ हुनुहुन्छ। अब यो इन्टरटेनमेन्ट सो स्टार्ट गर्न चाहेँ है त। एउटा दाइ हुनुहुन्छ चपक्क दारी जुङ्गा पालेको, अलिअलि नाक चुचो कि, अनि त्यो दाईको युट्युबको नाउँ चाहिँ मलाई थाहा भएन, तपाईँहरूले गेस गर्नु होला, जस्ट फर इन्टरटेनमेन्ट है। अनि त्यो दाई चाहिँ जहिले पनि होइन कुनै एउटा भिडियो खिचेर ल्याउनुहुन्छ, टक्क एडिट गर्नुहुन्छ, अनि एडिट गर्नुभन्दा अगाडि क्या फर्स्टमा उहाँ नै आउनुहुन्छ क्या, फर्स्टमा उहाँ नै देखिनुहुन्छ यत्रो माइक बोकेर होइन, यतातिर कता हो कि कोठी पनि छ है। अनि त्यसपछि यसो भन्नुहुन्छ, तपाईँहरूले यो भिडियो हेरिसकेपछि हाम्रो भिडियोको भ्युवर्सहरूमा कमी नहोस् र हाम्रो च्यानल सब्सक्राइबमा कमी नहोस् र हाम्रो च्यानलमा सेयर, यो भिडियो तपाईँहरूलाई मन पर्यो भने सेयरमा कमी नहोस् र लाइकको कमी नहोस् भन्न चाहन्छु र तपाईँहरूले यो भिडियोलाई सक्दो सेयर गर्नुहोला भन्न चाहन्छु। देख्नुभयो होला नि, हात पनि यस्तो गरिरहनु भएको छ या भनेपछि मैले यसको बारेमा चाहिँ अब होइन एकदम डिपली ब्रिफ गर्नु पर्दैन होला, तपाईँहरूले कुन युट्युबर्स हो यो भन्ने थाहा पाइसक्नुभयो होला होइन, थाहा पाइसक्नुभयो होला। अब अर्को हुनुहुन्छ एउटा युट्युबर्स जो चाहिँ होइन इन्टरभ्यूमा ट्याक्क मान्छेलाई बोलाउने, दाइ खुब ह्यान्डसम हुनुहुन्छ, आमामा सेक्सी छ कि ज्यान तपाईँहरू उहाँको, अनि टक्क ह्यान्डसम, दारी जुङ्गा काटेको होइन टक्क, अनि जहिले पनि होइन त्यो एक्ट्रेस एक्टरहरूलाई सबैलाई बोलाउने क्या, सेलिब्रिटीहरूलाई सबैलाई बोलाइसकेपछि ठ्याक्क इन्टरभ्यू सकेपछि एउटा म्युजिकल्ली त होइन होला है, एउटा टिकटक गरौँ न भन्ने प्रस्ताव राख्ने। अब उसँग म्युजिकल्ली अर्थात् टिकटकहरू नगर्ने को पो होला नि र सेलिब्रिटीहरू, ठिकै छ नि त भनेर सेलिब्रिटी पनि होइन ठ्याक्क जाने क्या। अनि उसले मोबाइल ठ्याक्क खोलेर टिकटकमा नखरा गर्न थाल्छ हो, फेरि नक्कल गर्न थाल्छ। जहिले पनि एउटा गरे पो हुन्थ्यो त हो, जतिजना मान्छे इन्टरभ्यूमा बोलायो नि लास्टमा टिकटक थर थरै टिकटक मात्र गरिहाल्ने क्या फेरि। भनेपछि तपाईँलाई थाहा भयो होला कुन चाहिँ युट्युबर्स हो, पक्कै पनि युट्युब हेर्नुहुन्छ तपाईँहरूले। त्यसको बारेमा चाहिँ म फ्याटफ्याटै भन्न चाहन्न होइन, किनकि तपाईँहरूले नै गेस गर्नु होला को हो भनेर, जस्ट फर इन्टरटेनमेन्ट होइन। अनि चाहिँ नि तपाईँको अब छ यो अर्को तेस्रो नम्बरमा होली स्पेसल विषय। होली स्पेसल भन्ने बित्तिकै होलीको दिनलाई नसम्झिनु होला। तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु कि म, यदि तपाईँ कसैलाई नि आफ्नो गर्लफ्रेन्ड छोड्नु मन छ भनेर आफ्नो गर्लफ्रेन्डको असली रूप हेर्न मन छ भने नि होलीको दिन कुरेर बस्नु होला। होलीको दिन छ नि आमामामामामामा आफ्नो गर्लफ्रेन्डलाई कलर लाएर हिँडेको हेर्नुहोस् त, कति राम्री थिए के त्यो कलर नलाउँदाखेरि। तर होलीको दिन आमामामामामा म केही हेर्नै सक्दिनँ के, त्यो गर्लफ्रेन्ड हो कि चुडेल हो कि किचकन्या हो कि त्यो के हो यार। बरु त्यतिको कलर त हो, भैँसीलाई लाउँदाखेरि पनि भैँसी अच्छा देखिन्छ, तर केटी बाबा म सकिनँ, केटी यति धेरै नराम्रो देखिँदो रहेछ नि, यति धेरै नराम्रो देखिन्छ है। आमामामा म नि पहिला कति क्युट थियो के, कति चिटिक्क परेको, यस्तो राम्रो थियो कि नि, त्यसको छेउ जाँदाखेरि पनि मक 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 चल्ने बस्नाले मलाई सर्ट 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 तानेर लान्थ्यो कि। आमामामा होलीको दिन के बिहानै निस्केको म, अनि त्यसपछि बिहानै निस्केर गर्लफ्रेन्ड भेट्न गएको थिएँ कि, अनि गर्लफ्रेन्ड भेट्न त गएँ कि, अनि गर्लफ्रेन्ड भेट्न गइसकेपछि त गर्लफ्रेन्ड त घरमा छैन। गर्लफ्रेन्ड कता गयो त, अब खतम भयो, गर्लफ्रेन्ड घरमा छैन। अब गर्लफ्रेन्ड घरमा नभएपछि त म अलमलमा परेँ। त्यसपछि गर्लफ्रेन्ड खोज्दै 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 गएको बानेश्वरमा भेटेँ क्या गर्लफ्रेन्डलाई चाहिँ। अब गर्लफ्रेन्ड चाहिँ नि बानेश्वरमा होली खेल्दै रहेछ हो। अब होली खेल्दै गरेको गर्लफ्रेन्डलाई अब चिन्ने त कुरै भएन, सबै अनुहारभरि चाहिँ कलरै कलर लाछ, कालो निलो सेतो के के हो के के हो।
अनि सबैजना हेर्छु यार, तर्सेर झन्डै मरेँ म त्यो दिन त फेरि हो। सबैजनाको अनुहारमा चाहिँ नि पुरै भूत जस्तो क्या, चुडेल हो कि के हो के हो के, सबैजना कालो त्यस्तो धसिया धुसी भएको थियो कि। त्यतिको कलर त कुकुरलाई लगायो भने पनि कुकुर पनि चिटिक्क पर्छ, तर केटीलाई चाहिँ नहुँदो रहेछ क्या। अनि त्यसपछि त म त ए गर्लफ्रेन्ड छैन रहेछ यहाँ पनि भनेर हिँडेको। पछि एकछिन ए म यतै छु भन्छ, त्यो बानेश्वरमा पो रहेछ क्या पुरै त्यो होली खेलेर कि। अनि त्यसपछि यसो हेरेको, तिमी मेरै गर्लफ्रेन्ड हो त भनेर यसो छोएको, गर्लफ्रेन्ड मेरै हो। तर बाबा त्यही दिनदेखि गर्लफ्रेन्ड छोड्नु पऱ्यो कि। आमामा कति धेरै नराम्रो के, कति धेरै नराम्रो, त्यतिको नराम्रो त जिन्दगीमा कोही पनि देखिनु भएन। भाग्य नपाने भन्ने हाम्रो दाइ हुनुभएको भए नि ठ्याक्क त्यही भिडियो बनाएर युट्युबमा भाइरल बनाउनु हुन्थ्यो होला। कसरी? यसरी हेर्नुहोस् है, तपाईँहरूले बानेश्वर स्थितमा जुन भिडियो देख्नु भइसकेको छ र तपाईँहरूलाई यो भिडियो मन पर्यो भने हाम्रो च्यानललाई सब्सक्राइबको कमी नहोस्, सेयरको कमी नहोस् र लाइकको कमी नहोस् र कमेन्टको कमी नहोस् र तपाईँहरू सम्पूर्णलाई आफ्नो धेरैभन्दा धेरै साथीहरूलाई हेर्नुहोस् भन्ने चाहनुहुन्छ भने यो भिडियोलाई सेयरको पनि कमी नहोस् भनेर अस्ति नै अपलोड गरिसक्नुहुन्थ्यो। धन्न गाँठे मेरो गर्लफ्रेन्डलाई चाहिँ त्यस्तो अवस्थामा भाग्य नपाउने दाइले देखेन छ नि, देखेको भए त साँच्ची गाँठे खप्लकै हाल्थ्यो। अनि युट्युबमा हालेर कति पैसा कमाउँथ्यो म त चिल्लै।
Hello everyone, it's me Pradeep. You're watching YouTube channel Nepali Cute Boys. हाम्रो ब्रदरको च्यानल हो। Please do like our videos and subscribe our channel. Thank you.
And don't forget to share.